मकैको दोहोरे गर्दै गरेका उनीहरू मकैको बोटमा दुई चार चप्परीले पुर्दै कुराकानी गरिरहेका थिए। बुन्देको आमा बोलिन्, मङ्गली त्यो बाटोको ठेकदार थियो नि। खन्दै गरेको कोदाली भुइँमा राख्दै मङ्गली बोले, काकी किन र? एक मुठी रासायनिक मल 10-12 वटा मकैको बोटमा लगातार हालिसकेर मङ्गलीको कानै नजिक मुख ल्याएर बुन्देकी आमा बोलिन्, पल्लो गाउँको हल्दारेको बुहारीलाई उडाएछ नि त्यसले। बुढाले विदेशबाट पठाएको 3 लाख रुपियाँ पनि लिएर हिँडेछन्। यो सुन्ने बित्तिकै मङ्गलीलाई एकाएक रिङ्गटा चल्या जस्तो भयो। उसका हातहरू लल्याकलुलुक भए। हातको कोदालो भुइँमा खन्द्रङ्गै खस्यो। निधारबाट खलखल पसिना निस्कन थाल्यो। खुट्टाहरू लकलक काँप्न थाले। तरै पनि आफूलाई सम्हालेर बिस्तारै भित्तनिर अडेस लगाएर बसिन्। त्यो कुराको खास महत्त्व नदिझै गरी मङ्गली बिस्तारै बोलिन्, जोसुकै जहाँ भागुन् हामीलाई के मतलब, यहाँ आफूलाई भने हिजो साँझदेखि बिसन्चो छ। बसेको ठाउँबाट बिस्तारै उठ्दै मङ्गली फेरि बोलिन्, काकी मेरो सुँगुरलाई चारो हालिदिएर आइहाल्छु। बुन्देको आमाले हुन्छ भनेर टाउको हल्लाइन्। यति भनेर हतार त्यहाँबाट उठेर मङ्गली घरतिर दौडियो। मङ्गली घर पुगेर हतार हतार घरको माथिल्लो तलामा उक्लिन्। ओछ्यानको सिरानीतिर हात पुर्याई रातो रङको उसको पर्स निकालेर हतार हतार काँप्दै हेरी र बल्ल लामो श्वास तानिन्। धन्न त्यहीँ रहेछ अस्तिको दिन मात्र निकालेको 1,50,000 रुपैयाँ। एक महिना अगाडि त्यो ठेकेदार मङ्गलीको घरमा रक्सी खोज्दै आइपुगेको थियो। मङ्गली फाटफुट पैकार पनि गर्थिन्। त्यसपछि त त्यो ठेकदार मङ्गलीकोमा रक्सीको निहुमा आइ नै रहन्थ्यो। निरन्तर आवत जावतले उनीहरू बीचको आत्मीयताले पनि राम्रो रूप लिन थालेको थियो। पछि पछि पैसाको सरसापट लेनदेनदेखि आपसी सरसहयोगसम्मै चल्न थाल्यो। हुँदाहुँदा एक दिन उनीहरूबीच यस्तो सम्बन्ध भयो जो नहुनु थियो। ठेकदार हदभन्दा तल झरेको थियो भने मङ्गलीले परिवार घर लोग्ने सबै भुलिदिएको थियो। त्यो एउटा उनीहरू दुवैको बेहोसीपन थियो, अनियन्त्रित आवेग थियो। त्यो क्रम त्यहीँ रोकिएन, अरू पनि कैयौँ पटकहरू थपिँदै गए। कति मान्छेहरूले उनीहरूको बारे गलत लग काटे, कतिले सामान्य ठाने। जब मङ्गली एक दिन आफ्नो दुनियाँमा बिउझिएर फर्किन्, उसलाई निकै ठुलो पीडाभोध भयो। यो कुरा एक दिन त्यो ठेकेदारसँग राख्दा ठेकेदारले सहजताका साथ भनेको थियो, यसमा चिन्ता लिनुपर्ने कुनै कुरै छैन। प्रेममा अन्धोपन हुन्छ र प्रेममा सबथोक जायज पनि हुन्छ। मैले तिमीसँग त्यही प्रेम गरेको छु। त्यो ठेकदारलाई कति पनि चिन्ता थिएन जति मङ्गलीलाई थियो। ठेकदारले एक दिन आएर मङ्गलीलाई भनिन्, तिम्रो र मेरो बारे यहाँ अब ठिक छैन जस्तो छ। हल्ला निकै चलिसकेछ। मसँग केही पैसा छ, तिमीसँग जति जे छ बोक र यो हप्ताभित्रमा हामी यहाँबाट भागेर कलकत्ता जाउँ। कलकत्तामा मेरो पुरानो गाडी मालिक छ, उसले मलाई राम्रो तनखामा ड्राइभरको नोकरी दिन्छ। जीवनभर उतै बसौँ, बालबच्चाहरूलाई उतै पढाउँ। यताको भन्दा उताको जीवन कति आनन्द आनन्द। ठेकदारको यही आश्वासनले मङ्गलीको होसमा जोस भरिएको थियो र यताको जीवनभन्दा उताको जीवन कति आनन्द आनन्द। ठेकदारको त्यो भनाइले पनि उनी एकदमै हौसिएकी थिइन्। त्यसपछि मङ्गलीको मन बदलिएको थियो र श्रीमानले विदेशबाट पठाइदिएको त्यो पैसालाई बैंकबाट झिकेर उसले पोको पारेर राखिसकेको थियो। मङ्गलीले हतार हतार निधारबाट बगेको पसिनालाई पुछिन्, आफ्नो त्राहिमाम धड्कनलाई सम्हालिन् र उसले एकपटक हेरिन् भित्ताको फ्रेममा सजिएको लोग्नेको फोटोलाई। लोग्नेको आँखामा कति धेरै प्रेमिल विश्वास थियो। त्यो आँखामा त्यो अवसरवादी धोकेबाज ठेकदार जस्तो हिंस्रक र घिनलाग्दोपन थिएन।
मङ्गली जुरुक्क उठिन् र त्यो लोग्नेको फोटोलाई झिकिन् र बडो प्रेमले आफ्नो छातीमा टाँसिन्। मलाई माफ गरिदेऊ, बिन्ती माफ गरिदेऊ। मङ्गलीको ओठबाट रुवाईको हिक्काहरू एक्कासी निक्लिए। आँखाबाट आँसुहरू चुहिन थाले। आँसु चुहिएर लोग्नेको फोटोमा तप्प तप्प खस्यो। अनि मङ्गली, आउँदा हँसिया पनि लिएर आऊ है, हँसिया, बुन्देकी आमा कराइन्। मङ्गलीले लोग्नेको फोटोमा खसेको आँसुहरूलाई आफ्नो पछ्यौरीले हत्तपत्त पुछिन्। फोटो कस्तो सफा देखियो। फोटोमा उसको लोग्ने मुसुक्क हाँसेको थियो। मङ्गलीहरू जहाँ छन्, जस्तो अवस्थामा छन्, ठिकठाक नै छन्। तर जब गलत नियतले ती ठेकदारहरू जस्ता लोग्ने मान्छेहरू मङ्गलीहरूको जीवनमा घुस्छन्, मान्छे देवता होइनन्, मान्छे भगवान पनि होइनन्। मान्छेको मन कति बेला बहकिन सक्छ, जति बेला पनि मोडिन र तोडिन सक्छ। मङ्गलीहरूको मन पनि त त्यही हो। यही मङ्गलीहरूको मनहरूमा जब यस्ता ठेकदारहरूले आगो लगाउन थाल्छन्, खैला बैला मचाउन थाल्छन्, तब साँच्चै मङ्गलीहरू मङ्गल छैनन्।